नमस्कार सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा आजका पाहुनाज्यूहरूलाई सर्वप्रथम म यहाँहरू समक्ष नमस्कार टक्र्याउँदै आजको यो हाम्रो विशेष कार्यक्रमको बारे छोटो जानकारी गराउन गइरहेको छु। यहाँनिर तपाईँहरूले यो पृष्ठभूमिमा देख्नुभएको छ र यो पृष्ठभूमिमा के देखिएको छ भने सबभन्दा पहिला म शीर्षकमा जान चाहन्छु। निष्पक्षता, विश्वसनीयता र पारदर्शिता हाम्रो प्रतिबद्धता। जुन यो एउटा नारा छ, यो नारा आफैमा पनि गर्विलो नारा छ। त्यस्तै चाँगे धर्ती आमा कोष हङकङ समितिले भर्खरै मात्रै भन्दा पनि केही महिना अगाडि ताप्लेजुङको दोस्रो सहर दोभानमा आगो लागीबाट तहस नहस भएको थियो अथवा त्यहाँ धेरै क्षति भएको थियो। त्यसको सहयोगार्थ जुन रकमहरू यहाँ उठाइएको थियो त्यो रकमहरू कसरी प्राप्त भए, को कसले सहयोग गर्नुभयो, कसरी सहयोग आए भन्ने पारदर्शी रूपमा जानकारी गराउने उद्देश्यले यो आजको कार्यक्रम यहाँ राखिएको छ। यो मानवीय कार्यलाई विश्व सामु परिचय गराउनको निम्ति, विश्व सामु जानकारी गराउनको निम्ति मिडियाको महत्त्वपूर्ण भूमिका रहन्छ। यो कुराहरू तपाईँ हामीलाई थाहै छ। विशेष गरेर हाम्रो skdarpan.com चाहिँ एउटा लाइभमा हुनुहुन्छ भने अर्को कुरो फेरि त्यो भिडियो रेकर्डेड पनि छ। यो कुनै पनि एउटा दस्तावेज राख्नको लागि चाहिँ skdarpan.comले भिडियो रेकर्डेड गरिरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु र अमृत गुरुङ हुनुहुन्छ। त्यस्तै मजाको हङकङबाट मजाको राईले अहिले राईज्यूले चाहिँ फेसबुकमा लाइभ पनि गरिरहनु भएको छ र हाम्रो मजाको राई भाइ पनि आउनुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र त्यस्तै हाम्रो अन्नपूर्ण पोस्टका संवाददाता, हङकङका संवाददाता हाम्रो अनुज रोका भाइ पनि आउनु भएको छ र यहाँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। जस्तो हाम्रो यस चाँगे धर्ती आमा कोष हङकङ समितिका संस्थापक अध्यक्ष भद्रकला आङवाङ राईज्यूलाई चाहिँ स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हङकङ समितिका संस्थापक रूपमा हङकङमा कार्यरत हुनुहुन्छ भद्रकला आङवाङ राईजी आउनु भइसकेको छ। अब यस पछाडि म चाँगे धर्ती आमा कोषसँग सम्बद्ध पदाधिकारीहरूज्यूहरूलाई चाहिँ आज म यो स्टेजमा उहाँहरूलाई ससम्मान अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति म उहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। हाम्रो कोषाध्यक्ष दुर्गा आङवाङज्यूलाई पनि स्टेजमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सचिव जापन सम्माफेज्यूलाई पनि यहाँ स्टेजमा आएर विशेष अतिथिको आसन ग्रहण गरिदिन म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरूमा हुनुहुन्छ सेवित्रा चन्द्र आङबुहाङज्यूलाई पनि यहाँ स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म यो कार्यक्रमलाई चाहिँ तपाईँहरूले निरन्तर रूपमा दिइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, त्यस कारणले गर्दा त्यो मानेमा पनि तपाईँहरूलाई आज मैले यहाँ स्टेजमा निमन्त्रणा गर्न गइराखेको छु। त्यस्तै सदस्य हुनुहुन्छ अरुणा आङबुहाङज्यू, त्यस पछाडि मनिता थक्लुङज्यू आउनुभएको छ भने पनि यहाँ उहाँ स्टेजमा उपस्थित भइदिनु हुनको निम्ति म यहाँ उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। चिना वनिम सङ्खुवासभा मैदानेबाट विष्णु आङबुहाङज्यू, शशिकला आङबुहाङज्यू र सुशीला आङबुहाङज्यू र उहाँहरू चाहिँ एकदमै यो अहिले कार्य समितिमा रहेर काम गरिरहनु भएको छ। र त्यस्तै हङकङको तर्फबाट सल्लाहकार ईश्वर दुलालज्यू पनि स्टेजमा आइदिनु होला। दाता र युवा सल्लाहकार अविनाश आङबुहाङज्यूलाई पनि म यहाँ स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिदिन म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो बिचरा के गर्ने, अध्यक्षज्यू भएर बस्नु पनि नपाउने है, अध्यक्षज्यू भएर अब के गर्नु, सबै काम पनि गर्नु पर्यो, यता अतिथिहरूलाई पनि फुल पुष्पगुच्छा लगाउनु पर्ने। त्यो एकदमै राम्रो टिम छ र त्यो बारेमा म अहिले अलिकति पछाडि आउन चाहन्छु। अहिले लाइभमा छौँ, अब लाइभमा पनि सम्प्रेषण गरेर राम्ररी गरिदिनु है भनेर भनिरहेको यो कुराहरू चाहिँ फेरि अलिक गइरहेको पनि छ, परिचय राख्न चाहन्छु। हुन त चाँगे धर्ती आमा कोष समिति हङकङले जुन यो र अब जस्तो यो चाँगे धर्ती आमा कोषको स्थापना चाहिँ कसरी भयो भन्ने कुरा र कसको सहभागिता रहेर कसरी उहाँहरूले यो कार्य, यो ठाउँ, यो चाँगे धर्तीलाई अहिले नेपालमा मात्रै नभएर विश्वभरि चाहिँ यो व्यापकता गर्ने अभियान सुरु गर्नुभयो भन्ने गर्नुभयो, त्यसको भूमिका चाहिँ को को रह्यो भन्ने कुराहरूमा चाहिँ फेरि हामीले बिर्सनै हुँदैन। यस संस्थाको जन्मदाता भरत चुडाल हुनुहुन्छ, सायद उहाँ क्यानाडामा हुनुहुन्छ होला, सायद उहाँले अहिले हेरिरहनु भएको छ भने पनि उहाँलाई धेरै धेरै धन्यवाद र उहाँ दाता पनि हुनुहुन्छ। त्यस्तै प्रमुख सल्लाहकार र दाता हुनुहुन्छ खड्कजङ आङवाङ, उहाँ सायद युकेमा हुनुहुन्छ र युकेबाट हेरिरहनु भएको छ भने उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै संरक्षकको रूपमा भवानी प्रसाद आङवाङ रहनुभएको छ र युके सल्लाहकार विष्णु सामरा रहनुभएको छ। र उहाँहरूको यति लामो योगदान र उहाँहरूले जुन तरिकाले यो चाँगे धर्ती आमा कोषको जन्म गराएर एउटा अहिले विश्वव्यापी रूपमा चाहिँ सहयोगी अभियान लिएर नेपालमा चाहिँ उहाँहरूले दुःख परेकाहरूलाई सहयोग गरिरहनु भएको छ। यो एकदमै महत्त्वपूर्ण र पवित्र काम उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले गर्दा एकचोटि हाम्रा यहाँ हङकङका सम्पूर्ण चेलीहरू र जो जो यो संस्थापक रहेका थिए उहाँहरूको नाममा एकचोटि हामी जति पनि उपस्थित भएका छौँ ताली बजाएर उहाँहरूलाई फेरि सम्मान प्रकट गरौँ। र अब अलिकति यो चाहिँ कहिलेबाट यसको सञ्चालन भएको छ भन्ने कुरो पनि हामीले बिर्सनु हुँदैन। नेपालमा 2071 सालबाट यो सुचारू छ, नेपालमा दर्ता गरिएको छ र त्यस सालबाटै यसले चाहिँ निरन्तर रूपमा यो संस्थाले निरन्तर रूपमा मानवीय कार्यहरू गरिरहेको अवस्था छ। र हङकङमा पनि 2021 फेब्रुअरी 1 तारिकमा यो दर्ता भएको छ। जस्तो धेरै कार्यहरू गरिरहनु भएको छ, जस्तो यो संस्थाले चाहिँ बाढी पीडितहरूलाई सहयोग गरिरहनु भएको छ, आगलागीबाट पनि पीडित भएकाहरू र भूकम्प पीडितहरूलाई पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। यो निरन्तर रूपमा सहयोग गरिरहेको हामीलाई जानकारी छ। र त्यस्तै जेहेन्दार विद्यार्थी जो चाँगे का भन्दा पनि अब जेहेन्दार विद्यार्थीहरूको लागि अक्षय कोष पनि उहाँहरूले खडा गर्नुभएको छ। निकै राम्रो बजेट त्यो कोषमा छ भन्ने कुरो मलाई जानकारी आएको छ, तर कति छ भन्ने कुरो चाहिँ यहाँ अहिले यकिन भएको छैन। तर उहाँहरूले जेहेन्दार विद्यार्थीहरूका लागि पनि अक्षय कोष सञ्चालन गरेर त्यो कार्यलाई पनि निरन्तरता दिइरहनु भएको छ। त्यस्तै वृद्ध आमाहरू जो चाँगे वरिपरि बस्नुभएका आमाहरूलाई प्रत्येक वर्ष, बुवाहरूलाई पनि उहाँहरूले प्रत्येक वर्ष दोसल्ला उडाएर उहाँहरूलाई सम्मान र उहाँहरूलाई केही परेको दुःख अथवा केही समस्याहरू छन् भने ती कार्यहरूमा चाहिँ चाँगे धर्ती आमा कोषले निरन्तर रूपमा सहयोग गरिरहेको छ। र यी बाहेक जो अलिकति आर्थिक अभावले छटपटिरहेका धेरै बिरामीहरूलाई चाहिँ उहाँहरूलाई पनि उहाँको जीवनदान प्रदान गर्नुभएको छ। यो कुराहरू पनि यहाँहरूलाई भुल्नु हुँदैन र हामीले भुल्नै हुँदैन। त्यो कुराहरू चाहिँ निरन्तर रूपमा उहाँहरूले सहयोग गरिरहनु भएको छ। यी भए धेरै कुराहरू छन् यसमा, तर अब यो मुख्य कुराहरू मैले यहाँनिर प्रश्न पारेँ। अब आजको विशेष कार्यक्रम, अब मुख्य विशेष कार्यक्रम आज छँदैछ, जुन यो कार्यक्रम चाहिँ ताप्लेजुङ दोभान बजार अग्नि पीडितहरूको लागि राहत सङ्कलन अभियान र वितरण सम्बन्धी जानकारी सभा, यो चाहिँ आजको मुख्य विषय हुन्। मनकारी रूपमा चाहिँ उहाँले यो दोभानमा अग्नि पीडितहरूका लागि सहयोग गर्नुभएको छ। त्यो उहाँहरूले दिएको पैसा जे भए पनि, थोरै भए पनि जो पीडित परिवारहरूले चाहिँ प्राप्त गरून्, थोरै मात्रामा भए पनि उहाँहरूले दिएको दान अथवा सहयोग चाहिँ त्यो त्यहाँका पीडितहरूसम्म पुगोस् भन्ने उद्देश्यले जुन दिनुभएको छ त्यो चाहिँ उहाँहरूले पुर्याउनु भएको छ। कसरी पुर्याउनु भयो, के कति उठे, त्यो कुराहरू फेरि अहिले हामी अब अलिकति यही विषयमा छोटो आफ्नो विषय अथवा यही विषयलाई चाहिँ मध्यनजर गरेर आफ्नो छोटो भनाइ राखिदिनको निम्ति युवा सल्लाहकार हाम्रो अविनाश आङ्बोज्यूलाई चाहिँ यो अलिकति उहाँहरूलाई चाहिँ विशेष गरेर जो सहयोग गरिरहनु भएको छ उहाँहरूलाई सम्बोधन गर्दै केही आफ्नो भनाइ राखिदिनको निम्ति म उहाँलाई यहाँ यतै निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक इन्द्र लक्ष्मणज्यू। यो चाँगे धर्ती आमा कोष हङकङ समितिको आयोजकत्वमा अर्थात् अभियानमा ताप्लेजुङ दोभान बजार अग्नि पीडितहरूको लागि हामीले चाँगे धर्ती आमा कोष हङकङ समिति मार्फत चलाएको अभियानबाट सङ्कलित रकमको सम्पूर्ण विवरण र वितरणका कुराहरूलाई उजागर गर्ने हिसाबले हामीले आज जानकारी सभा गरिरहेका छौँ र यस जानकारी सभामा सभाका अध्यक्षज्यू, चाँगे धर्ती आमा कोष हङकङ समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, एचके दर्पण मिडियाकर्मीज्यूहरू, मजाको राई हङकङ, अनुज रोकाज्यू पनि हुनुहुन्छ, हामीलाई मिडिया मार्फत हामीलाई साथ दिइराख्नु भएको छ र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द। मैले सबैभन्दा पहिला यो अभियानको विषयभन्दा पनि हाम्रो संस्थाको विषयमा धेरैलाई जानकारी नहुन सक्छ, त्यसले गर्दाखेरि म चाँगे धर्ती आमा कोष संस्थाको विषयमा अलिकति यसको ऐतिहासिक पृष्ठभूमि र यसको विभिन्न गतिविधिहरू र अहिलेसम्मको अवस्थामा यो चाँगे धर्ती आमा कोषले सञ्चालन गरेका केही विविध पाटोहरूलाई म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। चाँगे धर्ती आमा कोष संस्था एउटा विशुद्ध रूपमा समाजसेवाको हिसाबले समाजसेवा गर्ने विशुद्ध एउटा समाजसेवाको पाटोमा स्थापित एउटा गैर राजनीतिक, गैर नाफामूलक, गैर सरकारी र एउटा सेवामूलक संस्था हो। यो संस्था 2070को दशक अर्थात् यसको प्रारम्भमा 2072 सालमा यो औपचारिक रूपमा स्थापित यो हाम्रो एउटा सामाजिक संस्था हो। यो संस्था मुख्य रूपमा ताप्लेजुङ जिल्लाको साबिकको चाँगे गाविस, हालको आठै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा स्थापित र त्यसलाई नै मुख्य रूपमा आफ्नो कार्यक्षेत्रको रूपमा चाहिँ यसले लिएर स्थापित भएको एउटा संस्था हो। यो संस्थाको मूल मन्त्र भनेको तपाईँले ब्यानरमा पनि देख्नुहुन्छ, विश्वसनीयता, निष्पक्षता, समावेशिता, पारदर्शिता नै यसको एउटा मुख्य मन्त्र हो। र यो संस्था प्रारम्भिक चरणमा सीमित उद्देश्यको साथ स्थापित भए पनि समय बित्दै जाँदाखेरि यो संस्थाले आफ्नो गतिविधि र आफ्नो विभिन्न कार्यक्रमलाई पनि फराकिलो ढङ्गले प्रस्तुत गर्दै लगेको अवस्था छ। र यो संस्था भन्नै पर्दा यो संस्था हाम्रो महिला दिदीबहिनीहरूबाट सञ्चालित हो। यो महिला दिदीहरू मुख्य कार्यकारी समितिमा महिला दिदीबहिनीहरू रहेर सञ्चालित हुने संस्थामा हामी विभिन्न पुरुषहरूले पनि सल्लाहकारको भूमिकामा रहेर महिला दिदीबहिनीहरूको एउटा इम्पावरमेन्ट भन्छ, महिला सशक्तिकरणमा हामीले विशेष जोड दिनको लागि पनि यो संस्था एउटा उदाहरणीय रूपमा हामीले अगाडि बढाएको अवस्था हो। र यो संस्था प्रारम्भिक चरणमा खालि एउटा सीमित उद्देश्यको साथ स्थापित संस्था हो। प्रारम्भमा यो संस्थाले खालि वृद्ध बुवा आमाको सेवा र सम्मान गर्ने उद्देश्य लिएको थियो र समय बित्दै जाँदाखेरि हामीले केवल वृद्ध बुवा आमाको सेवा र सम्मान गर्ने मात्र नभएर विभिन्न किसिमका सेवाको भावले हामीले विभिन्न किसिमका रोग व्याधि, आर्थिक अभावमा छटपटाइरहेका मानिसहरू, रोगबाट ग्रसित व्यक्तिहरू र विभिन्न दैविक प्रकोप, प्राकृतिक प्रकोप, यस्तै आगोलागी, बाढी, भूकम्प जस्ता क्षेत्रमा पनि विभिन्न हामीले कार्यक्रमहरूलाई अगाडि बढायौँ। र त्यति मात्रै नभएर हामीले समय बित्दै जाँदाखेरि यो संस्थालाई थप अन्य क्षेत्रमा पनि हामीले यसलाई फराकिलो ढङ्गले प्रस्तुत गर्दै लग्यौँ। र यो संस्थाले अहिले खालि कुनै पनि एउटा निश्चित क्षेत्रमा मात्रै नभएर वृद्ध बुवा आमाको सेवा सम्मान, मरिमराउ, रोग व्याधि, विभिन्न प्रकोपहरू, आगोलागी, भूकम्प मात्र नभएर गाउँघर समाजको एउटा सर्वाङ्गीण विकास होस् भनेर खेलकुद, सांस्कृतिक पक्ष र विशेष गरेर शैक्षिक पक्षलाई पनि यो संस्थाले अगाडि बढाउँदै लगेको छ। विभिन्न अभियान, विभिन्न कार्यक्रम मार्फत अगाडि बढाइरहेको छ। यो संस्था भन्नै पर्दाखेरि यसको कुनै पनि ठोस एउटा आर्थिक स्रोत छैन। यो संस्थाको मुख्य मेरुदण्ड भनेकै मनकारी दाताहरू हुनुहुन्छ, जुन हामीले एउटा अक्षय कोष स्थापना गरेको छौँ, जुन अक्षय कोष मार्फत प्राप्त ब्याजबाट यो संस्थाले विभिन्न कार्यक्रमहरू गर्दछ ग्रामीण क्षेत्रमा। र यो संस्थाको मूलधन कहिल्यै नमासिने, खालि यसबाट प्राप्त मुद्दती खातामा रहेको हाम्रो रकमको अक्षय कोषबाट प्राप्त रकमबाट हामीले प्राप्त ब्याजबाट हामीले विभिन्न किसिमका कार्यक्रमहरू, विशेष गरेर वार्षिक रूपमा 65 प्लसका बुवा आमाहरूलाई भेला गरेर उहाँहरूलाई सेवा सम्मान गर्ने, उहाँहरूको स्वास्थ्य परीक्षण गराउने, उहाँहरूलाई चाहिँ खादा दोसल्ला ओढाएर सम्मान गर्ने, मायाको चिनो प्रदान गर्ने, उहाँहरूसँग बसेर एक दिन मिठो कुराकानी गर्ने, स्वास्थ्य परीक्षण गर्ने, त्यो मायाको चिनो साट्ने जस्ता कार्यक्रमहरू, त्यस्तै गरेर यस्तै किसिमका मरिमरो प्राकृतिक प्रकोप, भूकम्प, आगो लागि आर्थिक अभावमा छटपटिरहेको बिरामीहरू, त्यस्ता बिरामीहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। र यो संस्थाको पक्षमा भन्नुपर्दाखेरि यो संस्थाहरू मैले अघि पनि भने महिलाद्वारा सञ्चालित संस्था हो र यसको संस्थाको मुख्य कार्यक्षेत्र र कार्य समिति भनेको ताप्लेजुङ जिल्लाको साबिकको चाँगे गाविस, हालको आठथाई त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा रहेको हाम्रो आधार समिति नै हो। आधार समितिलाई हामीले सपोर्ट गर्नका लागि विभिन्न देश विदेशमा, जस्तै अहिले हङकङमा हाम्रो हङकङ चाँगे धर्ती आमा कोष संस्थाको हङकङ समिति मार्फत हामी हङकङमा रहेर काम गरेका छौँ। त्यस्तै गरेर युकेमा पनि चाँगे धर्ती आमा कोष युके समिति अथवा सपोर्ट टिम हुनुहुन्छ, त्यस्तै गरेर अमेरिकामा हुनुहुन्छ, इजरायलमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ र नेपालको पनि काठमाडौँ र दमक लगायतको क्षेत्रमा विभिन्न हामीले उपसमितिहरू खडा गरेर यो संस्थालाई अगाडि बढाइरहेको अवस्था पनि छ। र अलिकति यो संस्थाको गतिविधिको कुरा गर्दाखेरि यो संस्थामा हामीले स्थापना भइसकेपछि हामीले यो संस्था मार्फत विभिन्न किसिमका मूलभूत कार्यहरू पनि गरेका छौँ। जस्तो हामीले 2072 सालमै भनौँ स्थापना भएको केही वर्ष, एक वर्षपछि नै त्यहाँ ठुलो बाढी पहिरोले ठुलो रूपमा क्षति पुर्यायो, व्यापक रूपमा क्षति पुर्याएको थियो। करिब 69 घर परिवारलाई चाहिँ बाढीले प्रत्यक्ष असर गरेको बेला विशेष गरेर हङकङ समिति र युके लगायत अन्य समिति मार्फत नै करिब 10 लाख रकम सङ्कलन गरेर अब हामी यो जुन दोभान बजारको आगोलागीको लागि पीडितहरूको लागि र के अरे आर्थिक राहत सङ्कलन गरेर हामी वितरण गर्दैछौँ। उक्तै स्थानमा अहिले मलाई याद छ, अहिले जुन ठाउँमा हामीले देखिरहेको छौँ दोभान बजारमा आगोलागी पीडितहरूलाई हामीले आर्थिक सहयोग गरिरहेको छौँ, कार्यक्रम गरिरहेको छौँ। उक्त त्यही स्थानमा त्यही पृष्ठभूमिमा रहेर हामीले 2072 सालमा 69 घर परिवारलाई करिब 10 लाखको फन्ड वितरण गरेको थियौँ। त्यस्तै गरेर 2074 विक्रमसम्म 2074मा तेह्रथुम जिल्लाको सग्राती बजारमा करिब 30-32 घर जलेर नष्ट भयो। त्यस बेला पनि हामीले करिब 3 लाखको फन्ड 32 घर परिवारलाई वितरण गरेको थियौँ। त्यस्तै गरेर हामीले विभिन्न किसिमका रोग व्याधिको विषयमा हामीले विभिन्न कार्यक्रम मार्फत सहयोगहरू गर्दै आएका छौँ। र हजुरहरूलाई याद पनि छ होला, 2018 हुनुपर्दछ, हङकङमै एउटा विभिन्न किसिमका रोगीहरूको एउटा नाममा भद्रकला आङबाङ राईको एउटा सुमधुर सौगात, साङ्गीतिक सौगात मार्फत पनि हामीले करिब 9-10 लाख रकम सङ्कलन गरेर क्यान्सर पीडित केही बिरामीहरू, मृगौला पीडितहरूलाई पनि सङ्कलन गरेर हामीले सहयोग गरेको पनि सर्वविदितै छ। र अन्य गतिविधिको कुरा गर्दाखेरि यस्ता धेरै कार्यहरू यो संस्था मार्फत हामीले बढाइरहेका छौँ। र यो संस्थामा मैले छुट्टै नहुने कुरा के भने यो संस्था भनेको हाम्रो कुनै एउटा एकल प्रयासले मात्रै सञ्चालित भइरहेको अवस्था छैन। यो संस्थालाई सञ्चालन गर्नको लागि हाम्रो गाउँघरलाई असाध्यै माया गर्नुहुने मनकारी दाताहरूको भूमिका एकदम अहम रहेको छ। र त्यस्तै गरेर यो संस्थालाई स्थापना गर्ने कुरालाई अलिकति भन्दछु। यो संस्था स्थापना कालमा यो संस्थालाई परिकल्पना गर्नुहुने भरत वंशी चुडाल अहिले हाल क्यानाडा करिब 15-16 वर्षदेखि क्यानाडामा रहनुहुन्छ। उहाँले हाम्रो संस्थालाई चाहिँ अभिभावकत्वको रूपमा चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। उहाँकै परिकल्पना, उहाँकै भिजन मार्फत यो संस्था यहाँसम्म आइपुगेको हो। र यो संस्थालाई थप व्यवस्थित रूपमा अगाडि बढाउनको लागि विभिन्न किसिमका हामीले सपोर्ट टिमहरू अघि पनि भने सपोर्ट टिमहरू विभिन्न देश विदेशमा खडा भएको छ र उहाँहरूकै सम्पूर्ण सपोर्ट टिमहरू हामी सबैको हातेमालोबाट यो संस्थालाई यहाँसम्म ल्याउनका लागि सहयोग पुगेको छ र हामी निरन्तर रूपमा अगाडि बढिरहेको छौँ। र यो संस्थामा करिब अहिले हामी अक्षय कोष खडा गरेर संस्थाले विभिन्न कार्यक्रम गरिरहेको छौँ। संस्थाको अक्षय कोष मार्फत प्राप्त ब्याजबाट यो संस्थाले वार्षिक रूपमा गाउँघरमा कार्यक्रम गरेको छ र खालि हाम्रो कार्यक्षेत्र चाँगे गाविस अर्थात् साबिकको चाँगे गाविस मात्र नभएर हामीले पूर्व ताप्लेजुङदेखि पश्चिम कञ्चनपुर कैलालीसम्मको बिरामीहरूलाई पनि विभिन्न सहयोग गरेको छौँ। जस्तो मलाई याद आइरहेको छ, करिब 3 वर्ष 4 वर्ष भयो होला, कञ्चनपुरको लेप्रोसी पीडित एकजना हसनपुर, कञ्चनपुर हसनपुरको लेप्रोसी पीडित, मैले नाम भुलेँ, एकजना निकै हंस विक हुनुहुन्थ्यो। उहाँलाई पनि हङकङ मार्फत एउटा कार्यक्रमबाट उहाँलाई 2,10,000 सुषमा कोइराला मेमोरियल हस्पिटलमा म स्वयं गएर प्रदान गरिएको थियो। र त्यस्तै अन्य हामीले नेपालमै एउटा सबैभन्दा ठुलो ट्युमर पीडित कृष्णप्रसाद भट्टराई, जो चाहिँ हालसम्म नेपालमा त्यति धेरै ठुलो ट्युमर इतिहासमै नभएको 14 केजी उहाँले शरीरमा चाहिँ 14 केजीको ट्युमरलाई चाहिँ त्यसको भार लिएर चाहिँ जीवनमा बाँचिराख्नु भएको त्यो सकसपूर्ण जिन्दगीलाई हामीले हाम्रै संस्थाको पहलमा हामीले नै सुषमा कोइराला मेमोरियल काठमाडौँ साँखुको डक्टर टिमहरूसँग र जर्मनको क्लेप टिमहरूसँग हामीले सहकार्य गरेर उक्त अभियानलाई पनि सफल गरेर उहाँ अहिले सहज जीवनमा फर्किनु भएको पनि अवस्था छ। यस्तो यावत धेरै कुराहरू अहिले राख्दा धेरै लामो हुन्छ, हामीले हाम्रो संस्था मार्फत गरिरहेका छौँ। र म अब आजको यो जानकारी सभाको विषयमा अलिकति जान्छु। संस्थाको विषयमा अब संक्षिप्तमा यस्तै कुराहरू हुन्। र यो चाँगे धर्ती आमा कोष हङकङ समितिको मुख्य अभियानमा गत फागुन 18 गते मङ्गलबारको दिन जुन ताप्लेजुङको दोस्रो ठुलो बजार दोभान बजारमा भीषण आगलागी भयो, त्यसले हामी सबैलाई एकदम भावविह्वल बनायो, दुखित तुल्यायो। र उक्त दुःखद घटनालाई हामीले पनि आफ्नो ठाउँमा रहेर केही गर्नुपर्छ, हाम्रो संस्था मार्फत पनि गर्नुपर्छ भनेर हामीले पनि यो संस्थाको अभियानलाई अगाडि बढायौँ। र हामीले अपेक्षा गरेको भन्दा पनि उल्लेखनीय रूपमा यो संस्थामा हातेमालो गर्न आउने मनकारी दाताहरू जोडिन आउनुभयो। उहाँहरूले आफ्नो घाँस काटेर हाम्रो अभियानमा जोडिएर दोभान बजारका अग्निपीडितहरूसम्म सहयोग पुर्याउनको लागि हाम्रो संस्थालाई एउटा विश्वास गरेर आधार मानेर उहाँहरू हामीसँग जोडिन आउनुभएको छ। उहाँहरूको सम्पूर्ण विवरण अहिले प्रस्तुत हुनेछ र उहाँहरूलाई म व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट पनि एकदमै हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हङकङ समिति मार्फत मात्रै नभएर हङकङ समितिसँगै जोडिएर आउने हाम्रै संस्थाका अन्य समितिहरू जापानमा मैले नाम छुटाउनै नहुने हुनुहुन्छ किशोर आङबुहाङ, त्यस्तै सुनिल घिमिरे लगायतको टिम, उहाँहरूले पनि उल्लेखनीय रकम सङ्कलन गरेर हामीलाई पठाइदिनु भएको छ, जुन चाहिँ एकैसाथ हामी वितरण गर्दैछौँ। त्यस्तै गरेर युकेमा रहेको हाम्रो युके समितिको टिम मार्फत पनि उल्लेखनीय रकम उठेको छ र उक्त रकम पनि हामी अब यही कार्यक्रममै समेटेर अगाडि बढाउने अर्थात् वितरण कार्यक्रमलाई पारदर्शी ढङ्गले बढाउने तयारी गरिरहेका छौँ र यो थप यो विषयमा कुराहरू आउनेछ। र यिनै विषयमा विषयहरू राख्दै र पुनः पनि म यो चाँगे धर्ती आमा कोष हङकङ समिति लगायत अन्य समितिको मार्फत जोडिन आउने सम्पूर्ण मनकारी दाताहरूलाई हार्दिक नमन, हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो यो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
शुभकामना, छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति अन्नपूर्ण पोस्टका हङकङ संवाददाता अनुज ढोकाज्यूलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिन म यहाँलाई स्टेजमा निमन्त्रण गर्न चाहन्छु।
Thank you so much आदरणीय दाई। फर्स्टमा thank you so much Bhadrakala दिदी, प्रकाश दाई र सम्पूर्ण चागे धर्ती आमा कोष हङकङ समितिका सदस्यहरूलाई, किनकि आफ्टर कोरोना I think यो प्रोग्राम अर्गनाइज भएको छ, एक हिसाबले पनि माइक्रोफोन हातमा परेको छ। Thank you so much once again. अब सुरु हुन्छ कि प्रोग्राम जस्तो लाग्न थालिसकेको छ होइन। यो चागे धर्ती आमा कोष हङकङ समितिसँग म त्यति धेरै क्लोज छैन, यसले के के गरिरहेछ भन्ने कुरा भर्खरै मात्र थाहा भयो, तर दिदीसँग धेरै लामो सहकार्य भएको छ हाम्रो।
र यो चाँगे धर्ती आमा कोष हङकङले आयोजना गरेको विभिन्न प्रोग्रामहरूमा म पनि प्रत्यक्ष रूपमा सहभागी हुने सौभाग्य पाएको छु। Thank you so much. यहाँहरूले ताप्लेजुङमा जुन आगलागी भयो, त्यहाँ आगलागी हुँदा आर्थिक रूपमा मात्र धनजनको क्षति भएन, धेरै मान्छेहरूको सपना पनि जलेको छ। कैयौँ हप्तासम्म त्यहाँ धुवै धुवा र खरानी खरानी मात्र भएको थियो एउटा सिङ्गो गाउँ। इभन एम्बुलेन्स पनि लगभग 5 घन्टामा ताप्लेजुङमा नभएर इलाम छिमेकी गाविसबाट, छिमेकी जिल्लाबाट चाहिँ दमकल मगाउनु परेको थियो। त्यो हाम्रो नेपालको वास्तविकता हो, त्यो हामी सबैलाई थाहा छ। हामी विदेशमा छौँ, विदेशबाट आफूले कमाएको थोरै भए पनि देशमा दिन पाउँदा र थोरै पनि पीडितको घाउमा मलम लगाउन पाउँदा हामीलाई गौरव महसुस हुन्छ। त्यही गौरव महसुस गराउने काम चाहिँ चाँगे धर्ती आमा कोष हङकङ समितिले गरेको छ। Once again thank you so much all the organizer र तपाईँहरू जो जो पनि समितिमा हुनुहुन्छ, तपाईँहरूले आफ्नो तर्फबाट सकेको थोरै भए पनि सहयोग गरिदिनु भयो। त्यसले एउटा राम्रो उदाहरण पेस गरेको छ र नेपालमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूले पनि एउटा प्राउड फिल गर्नुभएको छ कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसेर पनि आफ्नो देशलाई सम्झिराख्नु भएको छ भनेर एकदमै प्राउड फिल गर्नुभएको छ। र सम्पूर्ण समितिलाई धन्यवाद दिँदै तपाईँहरूको यो पुण्य कामको हामी भित्रैबाट प्रशंसा गर्छौँ र thank you so much.
र अब जुन यो विषय विशेष गरेर म मुद्दामा प्रवेश गरेँ है, जुन यो दोभानमा आगो लागिसकेपछि छेदविच्छेद भएको छ, त्यसलाई चाहिँ मलम लगाउन अथवा सहयोग गरिदिने सहयोगी दाताहरूको नामावली म यहाँनिर प्रष्टसँग राख्न चाहन्छु। सर्वप्रथम अब हामी हङकङबाट जाउँ, किनभने हङकङ र जापान र युकेबाट रकम सङ्कलन भएको छ र उहाँहरू को को हुनुहुन्छ र कसरी दिनुभएको छ भन्ने कुरो चाहिँ यो नै अब अहिले चाहिँ म यहाँ प्रश्न पार्न चाहन्छु। म अब नामावली जान चाहन्छु। सबभन्दा पहिले हङकङबाट इन्द्र लोक्सम $300 दिनुभएको छ, दिलकुमारी पाङमा 200 200, इन्द्रकुमारी वनेम 300, इन्द्रकुमारी वनेम 300, बसन्ती लिम्बू 300, गङ्गा गुरुङ 50, पवित्रा पाङमा 120, टिकादेवी राई 220, अरुणा आङबुवाङ 500, मेनुका चोङबाङ 300, रबिन लिङदेन 200, जमुना राई 120, विमला राई 200, आसमा वनेम 200, पद्मा लिम्बू 200, कलजित गुरुङ 200, दिलकुमारी थोप्रा 205, दुर्गा आङबुवाङ 300, सङ्गीता आङबुवाङ 155, चन्द्रा सेवित्रा आङबुवाङ 350, प्रेचना हुक्पा चङबाङ 200, रेखा लिम्बू 150, तारा सोगिना आङबुवाङ 350, अन्जु सुब्बा 150, दुर्गा वनेम 200, दिलकुमारी आङबुवाङ 110, दुर्गा निङलेखु 200, रुद्रकुमारी लिम्बू 300, राधिका तुम्बापु 330, अविनाश लिम्बू 200, मधु चङबाङ 105, विष्णुकुमारी आङबुवाङ 200, सपना फम्बो पाङमा 300, विवेक लिम्बू 200, सोनु चामलिङ 200, आशा एन उषा गुरुङ 409, चन्द्रकला खापुङ 305, जयप्रसाद वोर्महाङ 1050। यो हङकङ डलर है, यहाँहरूले फेरि पनि म रिमाइन्ड गर्छु। बिना पुन 251, दिना पुन 251, सागर लिम्बू 100, अमृता केदेम 350, इक्सा एन सन्देश लिम्बू 505, आरती मादेन 200, रन्जिता लिम्बू 101, चिना वनेम 655, जापान समाम्फे 1115, 1115 है, हङकङ डलर है। अनि आशा लिम्बू थापा 205, आशा थलङ 200, ज्योत्सना लिम्बू 101, सुसन खजुम 300, रिता थलङ 300, रिन्छिन शेर्पा 200, शर्मिला थोप्रा 100, कविता फाबेन 100, सरस्वती पतौवा 100 र उहाँमा 55 हुनुहुन्छ अमर गुरुङ है 500। त्यस पछाडि अनिता चोङबाङ 200, निकिता केदेम 151, अनुष्का अङछङ्गो 120, निशा हुक्पा चङबाङ 101, सुजा हुक्पा चङबाङ 200, सीता माखिम 355, विक्रम थक्लुङ 500 500 र मनिता थक्लुङ 655। र ठ्याक्कै उहाँ अहिले उहाँ आइपुग्नु भएको छ। म उहाँलाई चाहिँ अतिथिको रूपमा आसन ग्रहण गरिदिन उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ठ्याक्कै आफ्नो उहाँले जुन दान दिनुभएको पैसा नाम उद्घोष गर्दै गर्दा उहाँ पनि आइपुग्नु भएको छ। उहाँ चाहिँ चाँगे धर्ती आमा कोषको एउटा सक्रिय सदस्य हुनुहुन्छ, दाता पनि हुनुहुन्छ। माया लिम्बू 665, त्यस्तै सञ्चमाया वनेम 615, थापा माया 205, लिलमाया थक्लुङ 201, रबिन गुरुङ 200, रिना गुरुङ 105, राणा निशा गुरुङ 105, सुलु गुरुङ 311, लिम्सा लिम्बू 100, सुजन तिगेला लिम्बू 722, उहाँ चाहिँ नेपालमा हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, र चन्द्र लिम्बू 100, शर्मिला गुरुङ 100, हर्ककुमारी चङबाङ 221, रिता पाङमा नाल्बो 205, जिमी सुजता 100, निर्मल माबुहाङ 200, नरेन लिम्बू 100, इछिङसा तुम्बापो 500, प्रिया शर्मा 100, सुभाष लिम्बू 200, तुलसा मादेन 351, स्वाद कर्नर स्टोर 500 है, यहाँ अलिकति स्वराज तुम्बाम्फे ल 202 20, त्यस्तै दिलामती आङदेम्बे 100, दिलसिंह लिम्बू 100, अजय लिम्बू 100, रीति रिवाज क्लब 100, रजिन श्रेष्ठ 200, नेत्रपाल सम्पान 500, मणिकुमार वनेम 1200, रसिला लाउती सिधा सिंहक, यहाँ चाहिँ अलिक भएछ, सिंहक 351, पुष्क ईश्वर दुलाल हाम्रो सल्लाहकारज्यू 500, गुरुङ अम्बिका ईश्वर दुलाल नि, गुरुङ अम्बिका 500, लिम्बू सुषमा 200, राकेश दुलाल 300, सीता हुप्पा चङबाङ 300, लिम्बू राजबहादुर 200, लिम्बू विक्रम 150, याक एन्ड यति रेस्टुरेन्ट 1000, राधा सेरेङ चोङबाङ 655, कुबेरमणि थलङ 505, हरि रामजाली 300 र शशि लिम्बू 200, एलिसा देवी सरस्वती 200, स्वारती शोभा राई 200,
सरस्वती।
शारदा 100, 501, 551 सरी है, शशिकला आङबुवाङ 525, दिपेन पैजापुन 155, साइमन चेन
51। साइमन चेन।
500, यो चाहिँ चाइनिज भनेर यहाँ भनिएको छ। दिनेश गुरुङ 200, प्रकाश गुरुङ 500, प्रताप सिंह 200, सृजना आङबुवाङ 251, कल्पना माबु लिम्बू 310, मालती याक्सो 305, भगवती सम्बाङफे 305, मैना खोयाहाङ 300, बुढाथोकी दिलीप 150, सुजा पुन 400, खवास शोभा 303, स्वस्तिका स्पो 150, प्रेमकुमारी राणा 50, ऋषि थापा 500, म्याक लिम्बू 205, लता देवान 205, कल्पना सुजाता पैजा 205, मुना मादेन 215। यो चाहिँ हङकङ डलर है। यहाँहरूलाई फेरि पनि म रिमाइन्ड गर्छु, अब केही सक्न आँटेको छु हङकङको दाताहरूको नामावली। त्यस्तै सीता लिम्बू 105, गीता गुरुङ 105, कमला फागो चङबाङ 102, तारा लिम्बू 200, सुभाष राई 251, पेङ किराँत 200, निशा सुब्बा 400, अमर गुरुङ 500, राजभक्त राई 251, रोसी गुरुङ 100, करुणा श्रेष्ठ 251, सुशीला आङबुवाङ 523, बान्तवा गाया 500, बेलु पुन 105, रोमा पुन 105, कीर्तन राई 200, उमा राई 100, विनोद फौजा 220, सुजता पुन 200, सागर वनेम 200, मिसा हाक भुक्पा चङबाङ
हुक्पा चङबाङ हो खासमा, तर हक मात्रै रहेछ।
110, लेम हो, लेम कुमारी गुरुङ, यहाँ चाहिँ लोम भएछ, सच्याएर सुनिदिनु हुन म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
लो लेम कुमारी गुरुङ 120,
लेम कुमारी गुरुङ 120, रवि इस्पो
लिम्बू।
लिम्बू चाहिँ उहाँले चाहिँ 5151 नेपाली पैसा उहाँले दिनुभएको छ। र त्यस्तै कृतन राई 200,
हस्त बरोहाङ 255।
त्यस्तै हस्त बरुङहाङ 255, यखा टिभी 356, बसन्त थेबे 551, बालचन्द्र थेबे 301, नन्द चङ्सु 1000, हेभेनली पाथ परिवार 5694 हेभेनली पाथ को तर्फबाट। र त्यस्तै विमला राई 507, लक्ष्मी गुरुङ 505, मरिया गुरुङ 505, निर्मला तामाङ 505, सबु लिम्बू 505, विनिता गुरुङ 105, प्रेम कुमारी पुन 309, बेदा रोका 505, कल्पना राई 422, कौशिला राई 42, शेरबहादुर 205, चन्द्रबहादुर गुरुङ 50, साम्यखाम विष्णु 501, निसिम सेरेङ 151, पिङ्की लिम्बू 501, अनिता मादेन 305, मनिषा बखिम 111, सुनिता राई 111, विष्णु थेबे 900, शिला धमाल 150, सुरज सम्बाङफे 200, भरत चुडाल है, भरत चुडाल क्यानाडाबाट उहाँ संस्थापक हुनुहुन्छ, अध्यक्ष जन्मदाता, र उहाँले नेपाली 5000 दिनुभएको छ। र त्यस्तै रेणुका अङछङ्बो नेपाली 5000, राजकुमारी लिम्बू 150 डेरेम भनेको छ यो। त्यस्तै राज राई 50 धरान,
यो विष्णु थेबेको नाम आएन त नौसेना, यो पहिलो हो
यो चाहिँ उहाँले पनि 5964 दिनुभएको छ। राज राई धरान भनेको छ, यो धरान होइन 50 ड्रिम भनेको छ।
है कन्टिन्यू
त्यस्तै अनि भद्रकला आङबुवाङ राईबाट 6230 हङकङ डलर, यो नेपाली हो, हङकङ डलर त्यही त त्यो कसरी अनि नेपालीमा है।
नेपाली 1 लाख। नेपाली 1 लाख।
र त्यस्तै किशोर आङबुवाङ 7062
यो चाहिँ जापानबाट हो।
जापानबाट है, यो सम्पूर्ण जापानबाट, यो चाहिँ सम्पूर्ण यो चाहिँ किशोर आङबुवाङको तर्फबाट जापानबाट उहाँको नेतृत्वमा उहाँले उठाएर त्यो पठाउनु भएको छ 7062 हङकङ डलर भनेर भनिएको छ।
यो चाहिँ यसको विवरण अहिले आउँछ, अहिले तल नामावली आउँछ तर्फबाट उहाँले उठाउनु हङकङ डलर।
र यसो गर्दाखेरि यहाँनिर लगभग हङकङ डलर चाहिँ यो अहिले जति पनि हामीले नामावली प्रसारण गऱ्यौँ अथवा उहाँहरूको नाम भन्यौँ, उहाँहरूको तर्फबाट पैसा चाहिँ उठेको यहाँ कति देखिन्छ भने अलिकति यहाँनिर ऊ भएको छ, 65,047 हङकङ डलर होइन। अनि त्यस्तै नेपाली पैसा चाहिँ 26,151 पैसा चाहिँ यो देखिएको छ। अब हामी जापानमा जान्छौँ। किशोर आङबुवाङको को नेतृत्वमा उहाँले उठाएर यहीँ हङकङमै पठाउनु भएको थियो र जापानबाट सहयोग गर्नुहुने दाताहरूको नामावली चाहिँ यस प्रकार छ र उहाँको पैसा चाहिँ येन, जापानिज येन भनेर बुझ्नुहोला।
जापानको नामावली तपाईँको छ।
र उहाँहरूले दिनुभएको जति पनि म जापानबाट सहयोग गर्ने हुने दाता अथवा उहाँहरूको नामावली यहाँ म भन्छु, उहाँहरूले बुझ्नुहोला, त्यो चाहिँ यान पैसा भनेर बुझ्नुहोला र उहाँहरूले कति दिनुभएको रहेछ भन्ने कुरो चाहिँ म उहाँहरूको नामावलीसहित भन्छु। त्यस्तै किशोर आङबुवाङ 5000, यो यान है, यान 5000, हरेन्द्र नाल्बो 5000, दुर्गा नेम्बाङ 3000, केशव श्रेष्ठ 2000, अनिल यखा 2500, सेसमी लासामी केरुङ 2500, मङ्गेश राई 2000 येन, बाम आङबुहाङ हो 5000, गीता लिङदेन 3000, बालकिशोर लिम्बू 2000, देवेन जबेगु 5000, नवीन वनेम 2000, लक्ष्मी आङबो 2200, सुदीप पालुवा 5000, चन्द्र कुमार जबेगु 3000, शिशिर निङलेखु 3000, अपेक्षा मादेन 2000, रेखा तुम्बाम्फे 2000, किरण थेगिम 2500, दीप आङदेम्बे 3000, मन्जु आङबुहाङ 2000, सुनिल घिमिरे 3000, कुमार मेन्याङ्बो 5000, म्याङ्बो 5000 र सन्तोष आङबुहाङ 3000, बाल विक्रम तिगेला 2000, गीता लिङदेन 3000, श्याम कार्की 3000, अन्जुला लिम्बू 2000, प्रमिला गौचन 2000 र मरिना थापा मगर 2000, मनकुमार तुम्सा 3333, सन्दीप चोङबाङ 3000, हरि लुम्फुवा 2000, नारायण दाहाल 2000, श्याम शर्मा 3000। यो चाहिँ जम्मा उहाँहरू 35 जनाले जापानबाट सहयोग गर्नुभएको छ र टोटल त्यो यानलाई चाहिँ हङकङमा कन्भर्ट गर्दाखेरि हङकङ डलर चाहिँ 7062 भएको छ र यो चाहिँ जापानबाट सहयोग गर्नु हुने मनकारी सहयोगीहरूको रकम र नामावली मैले यहाँनिर राखेँ। र अब यस पछाडि फेरि म जान्छु हाम्रो इङ्ल्यान्डबाट पनि छन्। अब इङ्ल्यान्डबाट को कसले सहयोग गरे म त्यो यहाँहरूको नामावली र उहाँहरूले दिनुभएको पाउन्ड रकम बताउन गइराखेको छु। त्यस्तै तारा वनिम आङबुहाङ है, यहाँ सबै आङबु आङबु मात्रै छ है छोटकारीमा लेख्दाखेरि। तारा वनिम आङबुहाङ 51, होमा पाहिम आङबुहाङ 51, भुवानी प्रसाद आङबुहाङ 51, हिमादेवी आङसी के हो
छोडिदिनु।
हो हिमादेवी
आङ्सी।
आङसिङ
आङ्सी मात्रै भनिदिनु।
25 र गजेन्द्र नेम्बाङ लिम्बू 25, जसुदा आङबुहाङ पालुवा 40, सलबहादुर आङबुहाङ 60, मुन्नी कुमारी आङबुहाङ 51, कृष्ण कुमार सेनेहाङ 30, सुरेशमान आङबुहाङ 71, चन्द्र कुबेर आङबुहाङ 31, सुकमाया नाल्बो आङबुहाङ 30, प्रवीण आङबुहाङ 31, दिल कुमार श्रेष्ठ श्रेङ चङबाङ 61, हर्कमाया साम्याखाम 20, रूपमती चङबाङ 10, जीवन आङबुहाङ 30, विमला थेबे पन्दाक 20 र कमल कुवाङ वरुमहाङ कुमार, यो कुमार होइन कमल के हो यो कुवाङ वरुमहाङ भन्नुभएको छ, कमल कुमार है यहाँ त 51, भीम कुमार आङ पाइम 35, रूपा यावागो लिम्बू 10, ताराबहादुर सेनेहाङ 10, विमला तुम्बाम्फे 10 र अजित कुमार राई 30, पबिना आङबुहाङ 51, राजकुमार कन्दवा 20, दिलमाया बेगा 10, धनमाया चङबाङ 10, देवीराज थक्लुङ 21, बोधराज आङबुहाङ 20, जस आले 25, मिरा सुब्बा 51, माङ्गेना चुम्लुङ 100, नन्द चेम्जोङ 10, दीपक आङबुहाङ 20, हाङमा वनिम 20, हिमु लिम्बू 21, तेन्जी पाखरिन 51, जानुका लुम्फुवा 25, आशा आङबुहाङ 21, तीर्थ राई 40, निर्मला राई सङबाङफे 25, सरस्वती राई 10, रिता राई 10, अनुराधा राई 10 15, जगमाया लिम्बू 10, धनमाया लिम्बू 10, अन्जु आङबुहाङ सेङ चोङबाङ 35, कुलबहादुर आङबुहाङ 15, सीता प्लस राम लिम्बू 10, जैन्द्र आङबुवाङ 31, लक्ष्मी आङबुवाङ 20, भुवानीराज आङबुवाङ 33, दिपा आङबुवाङ 51, प्रमिला मादेन 15, कर्ण थलङ 31, खगेन्द्र आङबुवाङ सानो 35, सदा आङबुवाङ वनेम 25, बुद्धि माया लिम्बू 35, जोसना तुम्बाङफे लिम्बू 10, सन्जु आङबुवाङ 20, राजन गुरुङ 30, दीपक गुरुङ 10, आनन्द गुरुङ 20, धन आले 10, पूर्ण बुच्छा मगर 20, दीपक राणा 10, ज्ञानु थापा 10, राम थापा मगर 20, तीर्थमान गुरुङ 20, वेद राई 20, अनिता आले 20, योग्य आले 10, कर्ण थापा 10, चन्द्रकुमारी फागो चङबाङ 20 र ईश्वर आङबुवाङ 41, राम टिका इजम 15, कैलाश गुरुङ 20, नर प्लस राजकुमारी कुरुङबाङ 30, धनमाया पाहिम शेर्मा 21, सुसन शेर्मा 21, गङ्गा आङबुवाङ कुरुङबाङ आङबुवाङ 20, सविता प्लस दिल आङबुवाङ 25, कल्पना तुम्बाम्फे लिम्बू 10 भनेर 84 जनाले चाहिँ युकेबाट पठाउनु भएको रकम जम्मा इङ्ल्यान्डको पाउन्ड चाहिँ $2229 भएको छ।
कमल कुमार।
र जति पनि अहिले यो मैले यहाँनिर नामहरू सम्बोधन गरेँ, यो नाम मलाई लाग्छ यहाँ जति पनि यो चाँगे धर्ती आमा कोष समितिको तर्फबाट एकदमै पारदर्शी तरिकाले गर्न खोजिएको बुझिएको छ। तर अलिकति धेरै यो अपडेटहरू गर्दाखेरि काहीँ नामहरू चाहिँ अलिक तलमाथि भएका छन्, त्यसप्रति हामी क्षमा चाहन्छौँ र अलिकति नामहरू चाहिँ सम्बोधन गर्दै गर्दाखेरि ती कुराहरूप्रति म पनि क्षमा चाहन्छु। र यसरी जम्मा भएको रकम जुन जापान, हङकङ र युकेबाट जम्मा भएको रकम चाहिँ लगभग नेपालीमा कन्भर्ट गर्दा चाहिँ 14,33,442 होइन, 14,33,442 चाहिँ जम्मा खर्च उठेको छ। त्यो जुन अघि हङकङबाट उठेको रकम 65,047, त्यस्तै अनि यो नेपाली पैसा 26,151 सहित होइन, यो सहित हो नि सबै सम्पूर्ण जुन यो अभियान चाँगे धर्ती आमा कोष समिति हङकङले यो दोभान अग्नि पीडितहरूको लागि सहयोगार्थ रकम जुन अभियान सञ्चालन गर्नुभएको थियो, त्यस पछाडि उठेको रकमहरूमध्ये सबैलाई कुल मिलाउँदाखेरि चाहिँ यस 14,33,442 नेपाली रुपियाँ चाहिँ यहाँबाट गएको छ अथवा चाँगे धर्ती आमा कोषको तर्फबाट गएको छ। त्यो चाहिँ युके र जापानको पनि यहीँभित्र समेटिएको छ। त्यसो हुँदाखेरि अब यो पैसा चाहिँ कसरी त्यहाँनिर वितरण भयो, के भयो, कसरी हस्तान्तरण गरिए अथवा के भइराखेको छ, यो बारे चाहिँ जानकारी गराउनको निम्ति म यो हाम्रा चाँगे धर्ती आमा कोष समिति हङकङ समितिका संस्थापक अध्यक्ष हाम्रा भद्रकला आङबुवाङ राईज्यूलाई चाहिँ अलिकति प्रष्ट रूपमा पारिदिनु हुन अनुरोध गर्दै आजको यो जानकारी कार्यक्रम पनि सम्पन्न गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यो माइक्रोफोन पनि म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै आजको यो चाँगे धर्ती आमा कोष समिति हङकङले आयोजना गरेको यो विस्तृत रूपमा यो रकम जानकारी सम्बन्धीको कार्यक्रम सञ्चालक म इन्द्र लोक्सम पनि यहाँहरू समक्ष बिदा लिन चाहन्छु। हवस् त, नमस्ते।
आजको यो जानकारी सभा कार्यक्रम सञ्चालक एचके दर्पण इन्द्र लक्ष्मीज्यू धन्यवाद। सर्वप्रथम त म यहाँ हाम्रो यो सानोभन्दा सानो के अरे राहत सम्बन्धी जानकारीको प्रोग्राम नै भनौँ न, यसमा चाहिँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकारी उपस्थित जनाइदिनु हुने हाम्रो अफिसियल मिडिया एचके दर्पण अनि साप्ताहिक कान्तिपुरका संवाददाता अनुज रोकाज्यू र हाम्रो हङकङ चाँगे धर्ती आमा कोष हङकङको मेरो कार्य समितिको साथीहरू र हाम्रो सल्लाहकारज्यूहरू दया हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई र जो जसले जहाँबाट यो हाम्रो लाइभ कार्यक्रम हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णमा म भद्रकला आङबुवाङ राईको तर्फबाट नमस्कार, धन्यवाद। र हामीले यो आजको यो चाहिँ कार्यक्रम ताप्लेजुङ अग्निपीडितहरूको लागि चाहिँ राहत थोरै हामीले राहत सङ्कलन गरेको छौँ। यो चाहिँ कहाँ कहाँबाट कसरी कसरी र कसले सङ्कलन गर्नुभयो र कति भयो र कसरी वितरण कहिले हुँदैछ भन्ने बारेमा म केही कुरा राख्न गइरहेको छु। सम्पूर्ण अरू संस्थाको गतिविधिदेखि लिएर सबै कुराहरू उहाँहरूले अघि नै अवगत गराइसक्नु भएको छ, हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि र सल्लाहकारज्यूले पनि। र जम्मा यो हामीले कुल रकम 14,33,442 रकम नेपाली जम्मा भएको छ र यो रकम चाहिँ चाँगे धर्ती आमा कोष ताप्लेजुङको संस्थाको खातामा जम्मा भइसकेको छ। र यो रकम युकेबाट चाहिँ युके पाउन्ड 2229 युके पाउन्ड र यो युकेबाट चाहिँ युके चाँगे धर्ती आमा कोष संस्था सल्लाहकार प्रमुख सल्लाहकार खड्कजङ लगायत उहाँको होमा पाइन उपाध्यक्ष तारा आङबुवाङ अध्यक्ष उहाँहरूको टिमले गरेर पठाउनु भएको छ। र यो युके टिम युकेबाट जो जसले सहयोगहरू रकमहरू गर्नुभएको छ उहाँहरूलाई चाँगे धर्ती आमा कोषको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र तारा वनेम आङबुवाङ हुनुहुन्छ युके संस्थाको अध्यक्ष र जापानबाट किशोर आङबुवाङज्यूले हङकङ डलर 7062 उठाएर पठाउनु भएको छ। र जापानमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू जसले यो रकम सहयोग गर्नुभयो उहाँहरूलाई पनि हाम्रो तर्फबाट धन्यवाद टक्र्याउन चाहन्छु। र मेरो साथी अब हङकङमा चाहिँ जम्मा जापानकोसँग गरेर
निकै जापान
हाम्रो हङकङमा चाहिँ जम्मा 10 लाख नेपाली 10,44,000 हामीले रकम कलेक्सन गरेको छौँ। यसमा चाहिँ मेरो साथीहरू जो यहाँ हुनुहुन्छ अहिले, कोषाध्यक्ष दुर्गा आङबुवाङ धेरै नै एक्टिभ भएर उहाँले चाहिँ धेरै खटिएर काम गर्नुभएको छ। अनि हाम्रो सचिव जापान सम्माम्पेज्यू उहाँले पनि एकदमै सक्रिय भएर काम गर्नुभएको छ। अनि अरुणा आङबुवाङ, मनिता थक्लुङ र सेबित्रा आङबुवाङ अनि चिना वनेमज्यू उहाँ आज यहाँ उपस्थित हुनुहुन्न, उहाँ सङ्खुवासभा मैदानीको हुनुहुन्छ। उहाँले पनि धेरै खटेर धेरैभन्दा धेरै गरेर यो संस्थामा चाहिँ सुरुको दिनदेखि नै मेरो साथीहरू धेरै खटेर काम गर्नुभएको छ। सहयोग जुटाउनुदेखि लिएर हरेक बिरामीहरूलाई सहयोग गर्ने हामीले गरिरहेको कार्यमा उहाँहरू एकदमै लागेर काम गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आउने दिनमा पनि यसरी हामी मिलेर अगाडि जानेछौँ। र हामीले यो जुन रकम मैले अब भन्नुपर्ने कुरा चाहिँ यो रकम सङ्कलन गरेको सबै हामीले अहिले नेपालमा चाँगे धर्ती आमा कोष संस्थामा जम्मा गरिसकेका छौँ। र हाम्रो संस्थाको अध्यक्ष विमला आङबुवाङज्यू र उहाँको टिमले जिल्ला प्रशासन कार्यालयको रहोबरमा आउने वैशाखको दोस्रो हप्ता शनिबार, दोस्रो शनिबार लगभग अग्निपीडितहरू 58 घर, यो 58 घर चाहिँ हामीले प्रशासन कार्यालयले सूचित गरेको 58 घर धुरी परिवारलाई चाहिँ यो जुन कुल रकमबाट प्रत्येक घर धुरीलाई हामीले यहीँबाट सूचित गरेर पठाएको, यहीँबाट रकम छुट्याएर पठाएको छौँ।
माइकबाटै बोल्नु न।
24,714 प्रत्येक घर धुरीलाई प्रदान गरिनेछ। प्रति परिवार चाहिँ यो रकम गएको छ उहाँहरूको लागि। र हामीले यो रकम उहाँहरूको क्षति भएको पूर्ति गर्न त सक्दैनौँ, तैपनि हामीले उहाँहरूलाई सहयोग सान्त्वना स्वरूप सानो सहयोग गर्न कोसिस गरेको छौँ। उहाँहरूको चाहिँ उहाँहरूलाई थोरै भए पनि सपोर्ट होस् र एउटा राहत मलम उहाँहरूको चोटमा स्वरूप हामीले यो पठाएको छौँ। र यो के अरे ताप्लेजुङ दोभान बजार अग्नि पीडितहरूको लागि हामीले सङ्कलन गरेको रकम हङकङबाट मात्रै होइन, मैले बारम्बार फेरि पनि भन्दैछु, यो चाहिँ सम्पूर्ण रकम चाहिँ युके, जापान र अन्य देशहरू जस्तै नेपाली 26,000 चाहिँ नेपाली 26,151 चाहिँ क्यानाडाबाट 5,000, त्यस्तै के अरे यो इजरायलबाट हाम्रो दाता हुनुहुन्छ अरू रेणुका अन्सङ्बो र अमेरिका, नर्थ अमेरिकाबाट लीला आङवाङ अनि राजकुमारी थोप्रा साउदीबाट, युएईबाट उहाँहरूले पठाउनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद। र यो रकम जुन जम्मा भएको छ यो चाहिँ एकदम पारदर्शिताको साथ चाहिँ हामीले पीडितहरूको हातमा पुर्याउने छ। हाम्रो आधार समिति विमला आङवाङको टिमले जिल्ला प्रशासन कार्यालयको रोबरमा चाहिँ दिनुपर्ने उहाँहरूले चाहिँ दिँदै हुनुहुन्छ। वैशाखको दोस्रो हप्ताको शनिबार दिने लगभग कुरा भइरहेको छ, सायद त्यति बेलै हुन्छ होला। उहाँ विमला आदर्श समितिबाट विमला अध्यक्ष विमला लिम्बूले मलाई जानकारी गराउनु भए अनुसार। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो ताप्लेजुङमा धेरै अग्नि पीडितहरूको जस्तै आगलागीहरू भइरहेको छ। यसमा चाहिँ हामीले रोकथामको लागि सरकारी निकायको ध्यान आकर्षण जहाँ हुन गर्न चाहन्छु र फेरि आउने दिनमा कुनै पनि त्यस्तो सरकारहरूले अथवा कुनै पनि
त्यस्तो होस् भनेर।
यस्तो आयोजनाहरू भएमा चाँगे धर्ती आमा कोषले सबैतिरबाट चाहिँ सहयोग गर्नु परेको खण्डमा हामीहरू पनि गर्नेछौँ भन्दै र यहाँ आज फेरि पनि सम्पूर्ण उपस्थित हुनुभएकोलाई धन्यवाद र जो यो लाइभ हेरिरहनु हुने सबैलाई धन्यवाद, नमस्कार भन्दै आजको यो राहत वितरण जानकारी यो सभालाई यहीँ म बन्द गर्न चाहन्छु। धन्यवाद।
सिक्किमको मान्छे त गरिहाल्नु त यसको उपलक्ष्यमा। ल।